मान्छे हरेक क्षेत्रमा सफल हुन चाहन्छ, हरेक क्षेत्रमा, त्यो तपाईँको बिजनेस व्यवसायमा होस् या राजनीति क्षेत्रमा होस् या अब शारीरिक रूपमा होस्, जिममा होस्, हरेक क्षेत्रमा मान्छेले सफलता चाहन्छ र मान्छेको सफलता आवश्यक पनि हो। त्यसैले सफलता, यदि सफल साँच्चीकै तपाईँ कुनै न कुनै क्षेत्रमा सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले यो पाँचवटा कुराहरूलाई चाहिँ मध्यनजर गर्नुपर्छ। पहिलो कुरा भनेको प्रोत्साहन, जस अन्तर्गत तपाईँसँग इच्छा शक्ति, तपाईँसँग पावर, तागत, त्यसपछि तपाईँसँग इनर्जी जोडिएको हुन्छ, जसको कारणले तपाईँ त्यो सफलताको बिन्दुमा पुग्नको लागि अत्यन्तै तपाईँलाई साथ र सपोर्ट दिने गर्दछ। र दुई नम्बर भनेको तपाईँको अध्ययन, अनुभव, तपाईँको अनुसन्धान, अभ्यास, यी कुराहरूलाई पनि तपाईँले आफ्नो जीवनमा, आफ्नो सफल जीवनको लागि एकदमै अध्ययन, अनुभवहरू सबै कुराहरू गर्न सक्नुभयो भने पनि तपाईँ 100मा 50% चाहिँ तपाईँ सफल हुन सक्नुहुन्छ। तपाईँको इच्छा शक्तिले, तपाईँको तागत बलले तपाईँले लगाएर तपाईँले अध्ययन, अनुसन्धान, अनुभव र प्रयास गर्नुभयो भने 50% तपाईँ सफल हुनुहुन्छ। र 3 नम्बरमा भनेको तपाईँको गोल। गोल भनेको तपाईँको जबसम्म तपाईँको लक्ष्य, तपाईँको सफलताको त्यो शिखरमा पुग्न सक्नु हुँदैन तबसम्म तपाईँ त्यसप्रति तपाईँको लक्ष्य, गोल, टार्गेट हुन अति आवश्यक छ। कुनै पनि मान्छे सफल हुनको लागि लक्ष्य भएन भने त्यो सफल हुनेवाला कदापि पनि छैन साथीहरू। त्यसैले सफलताको लागि तपाईँको इच्छा शक्तिका साथ, तपाईँको इनर्जीका साथ तपाईँले अध्ययन, अनुभव र अनुसन्धान गरेर तपाईँले एउटा लक्ष्य, गोल, टार्गेट राख्नुभयो भने तपाईँ 75% सफल व्यक्ति बन्न सक्नुहुन्छ। र तपाईँ त्यसपछि 4 नम्बरमा भनेको तपाईँको निरन्तरता। निरन्तरता जस्तै तपाईँ जबसम्म आफ्नो त्यो सफलताको बिन्दुमा पुग्न सक्नुहुँदैन तबसम्म तपाईँले आफ्नो लक्ष्यलाई कहिले पनि हकडगाउनु भएन। जस्तै समुद्र कहिले पनि जति हुरी हावा पानी भेल आए पनि समुद्र आफ्नो गतिमा बगिरहन्छ। समय समुद्र नदी जसरी बगिरहन्छ त्यसरी नै तपाईँको जीवनमा जति चुनौतीपूर्ण दिनहरू आए पनि तपाईँ निरन्तर अगाडि बढिरहनु पर्ने हुन्छ। यदि यसो गर्नुभयो भने तपाईँ 90% तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। र तपाईँ 100मा 100% सफल व्यक्ति बन्नको लागि 5 नम्बर सङ्गत। सङ्गत, तपाईँ कस्तो व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ भन्ने कुराले तपाईँको सफलताको बिन्दुमा पुर्याउने काम गर्दछ। त्यसैले पहिलो भनेको तपाईँ इच्छा शक्ति हुनु पर्यो, दोस्रो कुरो भनेको तपाईँको इच्छा शक्तिका साथ अध्ययन अनुसन्धान हुनु पर्यो, र तेस्रो तपाईँको गोल, टार्गेट, लक्ष्य हुनु पर्यो, र त्यो चौथो भनेको तपाईँको निरन्तर आफ्नो यात्रालाई निरन्तर अगाडि बढाइराख्नु पर्यो, र पाँचौँ भनेको तपाईँको सङ्गत। यी पाँचवटा कुरा भयो भने तपाईँको जीवनमा तपाईँलाई कसैले पनि रोक्नेवाला छैन। तपाईँ सफल व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ जस्तोसुकै क्षेत्रमा होस्, तपाईँ बिजनेस व्यवसायमा होस्, राजनीति क्षेत्रमा होस्, तपाईँ शारीरिक क्षेत्रमा होस्, तपाईँ अन्य अरू धेरै धेरै अध्ययनको सिलसिलामा होस्, कसैले तपाईँ यी पाँचवटा कुरा भयो भने तपाईँ 100मा 100% सफल व्यक्ति हुनुहुन्छ साथीहरू। त्यसैले तपाईँलाई यी पाँचवटा कुराको लागि चाहिँ एकदमै ख्याल गर्नुपर्छ र त्यसको लागि चाहिँ हजुरहरूलाई एकदमै यो कुराहरूलाई मध्यनजर गर्नुहोला भन्ने अनुरोध गर्दै म तपाईँकै यात्री र सहयात्री दलबहादुर बुढाथोकी। धन्यवाद।